नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कमलेस अग्रवाल। उहाँ नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष हुनुहुन्छ। प्रसिद्ध एउटा व्यापारी, उद्योग व्यापार व्यवसायमा उहाँ सफल व्यक्ति पनि हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण सम्पन्न गरेर हिजो स्वदेश फर्कनुभयो। 6 दिन उहाँले भ्रमण गर्नुभयो। जनजिज्ञासा जनचासो व्यापक छ। के गर्नुभयो चीनमा, नेपाललाई के लाभ लियो, नेपाललाई के लाभ भयो, यस्तो जनजिज्ञासाहरू पनि छ। कमलेस अग्रवाल त्यस प्रतिनिधिमण्डलमा उहाँ पनि नेपाल चेम्बर अफ कमर्सको प्रतिनिधिमण्डलमा उहाँ पनि सामेल हुनुहुन्थ्यो। निजी क्षेत्रसँग यसपटक चीनको निजी क्षेत्र र नेपालको निजी क्षेत्रबीच भएका कतिपय सम्झौता र समझदारीहरू महत्त्वपूर्ण रहे, यसकारण कि यसअघि यो तहको भएको थिएन भनेर यसरी भनिन्छ। सरकारी स्तरमा बताउनेले बताउँदै जालान्, भोलि ती कुरा खुल्दै पनि जाला। कतिपय विषय किन यो विषय हुन सकेन, सरकारी तहमा गभर्मेन्ट टु गभर्मेन्ट भन्ने विषय पनि छ। तर मूलत आज म कमलेस अग्रवालसँग निजी क्षेत्रले के के गर्यो, त्यो प्रतिनिधिमण्डलसँग के के समझदारी सम्झौताहरू भयो, कस्तो देखियो, समग्रमा नेपालको व्यापारको अवस्था, आयात हामी परनिर्भरतामा बढ्ता रमायौँ, अलिक बिग्रेको छ भनेर भनिन्छ। आज म उहाँसँग यही व्यापार व्यवसाय, हाम्रो अवस्था र चीनसँग के के भयो त, निजी क्षेत्र र चीनको निजी क्षेत्र इन्भेस्टमेन्टको हामी कुरा गर्छौँ, यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म प्रारम्भ कहाँबाट गरौँ भने प्रधानमन्त्रीको चीन भ्रमण तपाईँ पनि सामेल रहनुभयो, नेपाल चेम्बर अफ कमर्सको एउटा प्रतिनिधिमण्डलको एउटा उपाध्यक्षको हैसियतले त्यो विषय त म उठाउँछु नै, तर समग्रमा प्रारम्भ कसरी गर्छु भने हामी परनिर्भरताको, हाम्रो देश परनिर्भरता बढ्दै बढ्दै गएको छ। फलत भोलि अरू देशले असहयोग गरे भने, अर्थात् नेपाल उप असहयोगी भए भने कसरी टिकौँला, कसरी रहला हाम्रो आफ्नोपन, हाम्रो समाज कसरी चल्ला? किनभने व्यक्ति युवा जनशक्ति पनि गल्फ कन्ट्रीमा जान्छन्, अलिकति पढ्न चाहने मान्छे अलि मध्यम वर्ग युरोप अमेरिकातिर जान्छन्, फर्कँदैनन्। 50-60 लाखको युवा जनशक्ति विदेशमा छ। अनि हाम्रा जमिनहरू बाँझै छन्, उद्योग धन्दा सब चौपट छ, व्यापार पेचकिला कस्ने व्यापारहरू छ, उद्योगी भन्ने छैन। मतलब आलोचना गर्दा आयात छ, धेरजसो भारत निर्भरता छ, अनि चीन अनि पश्चिमा देशहरू यस्तो यस्तो अवस्था छ भनेर भन्छन्। तपाईँ एउटा अनुभवी पनि हुनुहुन्छ है, एउटा परिपक्व पनि हुनुहुन्छ, अनि धेरै कुरा बुझ्नु पनि भएको छ। यसकारण अग्रवालहरू भनेको नेपालको समाजमा एउटा स्थापित व्यापारिक वर्ग। हाम्रो वास्तवमा के छ यो अवस्था, व्यापारको अवस्था के छ? मैले कतिपय विषयहरू जोडेर यहाँलाई प्रश्न गरेँ कि यो बताइदिनुहोस् त, अनि त्यसपछि म चीन भ्रमणतर्फ यहाँको ध्यान केन्द्रित गर्छु। कृपया
अहिले हामी आर्थिक वर्ष 74-75 को अन्तिम चरणमा छौँ भनौँ न, यो आषाढ मसान्तमा छौँ। यो आर्थिक वर्षको 10 महिनाको वैशाख मसान्तसम्मको म तपाईँलाई केही तथ्याङ्क विश्लेषण गर्न यहाँ चाहन्छु।
कृपया।
जस्तो यो 10 महिनामा हाम्रो कुल आयात 982 अरब 54 करोडको भएको छ। निर्यात भनेको 66 अरब 64 करोडको मात्र भएको छ। टोटल आयातको निर्यातको प्रतिशत 6.78% मात्रै छ। हेर्नुहोस्, अत्यन्त
बाफरे, यति हविगतबाट हामी गुज्रेका रहेछौँ
गुज्रिरहेका छौँ। यो एकदम 10 महिनाको तथ्याङ्क हो, 10 महिनाको तथ्याङ्क हो।
10 महिनाको।
अब यही 10 महिनाभित्र भारतबाट आयात कति भएको छ भने 649 अरब 34 करोडको आयात भएको छ र निर्यात 38 अरब 14 करोडको भएको छ। व्यापार घाटा 10 महिनामा हाम्रो भारतसँग 618 अरब 19 करोड पुगिसकेको छ 10 महिनामा हेर्नुहोस्।
वाह,
त्यसै प्रकारले अब हाम्रो दोस्रो प्रमुख साझेदार, व्यापारिक साझेदार भनेको चीन हो। हेर्नुहोस्, अब चीनबाट भएको आयातको तथ्याङ्क 10 महिनामा 127 अरब 58 करोडको हामीले आयात गरेका छौँ र निर्यात भनेको 2 अरब 66 करोडको मात्रै भएको छ। भन्दाखेरि चीनसँगको व्यापार घाटा 124 अरब 91 करोड हाम्रो आजको परिस्थिति देखिएको छ। यसको मतलब के ट्रेन्ड देखियो भने आयातित सामग्रीहरूमा हाम्रो परनिर्भरता इन्टरडिपेन्डेन्सी दिन प्रतिदिन बढ्दै गइरहेको हामीले पाइरहेका छौँ अहिले। अब यो यहाँकै प्रश्न,
कस्तो राम्रो तपाईँले तथ्याङ्क, यो वास्तवमा सरकारी मानिसहरू पनि यति राखेर बया छैन होला। तर तपाईँ चेम्बर अफ कमर्सको उपाध्यक्ष धन्यवाद दिन्छु। हाम्रा दर्शकले यो सबै मनन गर्ने स्थिति बन्यो।
thank you.
कृपया अघि बढ्नुहोस्।
अब यो विश्लेषण गर्दाखेरि नि लामो समय भनौँ न 10-12 वर्ष 62-63को जनआन्दोलन पश्चात हामी लामो सङ्क्रमणकालीन अवस्थाबाट गुज्रेको। 2 वर्ष अघि नयाँ संविधान जारी भयो। संविधान अनुसार गत वर्ष भनौँ न 74मा हाम्रा सबै तिनटै निकायहरूका निर्वाचनहरू सम्पन्न भयो। एउटा स्थायी सरकार हामीले पायौँ र पहिलोपल्ट नेपाल सङ्घीय संरचनामा प्रवेश गरेको छ। सङ्घीय संरचनाको दुईटा पाटो हुन्छ। यसको बेनिफिट भनेको के हो भने अहिलेसम्म केन्द्रीय राज्य प्रणाली अन्तर्गत सर्टेन एरियाज मात्रै फोकस भएको हुन्छ क्या केन्द्रबाट, जबकि सङ्घीय संरचनाको उद्देश्य सङ्घीय संरचनाका हरेक प्रादेशिक क्षेत्रहरूको समृद्धि छिटोभन्दा छिटो होस्, उहाँहरूलाई त्यो सीमित एरियाभित्र नै केन्द्रित भएर आफ्नो क्षेत्रको विकास गर्न मौका प्राप्त होस् भनेर यो सङ्घीय संरचनाको सबभन्दा ठुलो बेनिफिट भनेको त्यही हो। अब नेगेटिभ पोइन्ट भनेको यो एउटा धेरै खर्चिलो माध्यम पनि हो, त्यति हो। यसरी प्रवेश गरेपछि अब हामी एउटा स्थायी सरकार जसको उद्देश्य पनि आर्थिक समृद्धि, आर्थिक समृद्ध नेपाल सुखी नेपाली भनेर प्रधानमन्त्रीज्यूले नारा पनि दिएर ओली सरकारको नारा पनि हो।
स्लोगन ओली सरकारको नारा
र हाम्रो निजी क्षेत्रको चाहना त अलवेज त्यही रहेको, समृद्ध नेपाल सुखी नेपाली। त्यसकारण उद्देश्य अनुरूप नै निजी क्षेत्र पनि अब एउटा नयाँ उत्साह, नयाँ जाँगर, नयाँ जोस अनुसार अगाडि बढेको अवस्था हो। र अब म यहाँलाई के भन्छु भने हाम्रो दुईटा जुन विशेष पार्टनरहरू छन्, व्यावसायिक साझेदारहरू, भारत र चीन, अहिलेसम्मको व्यावसायिक आर्थिक गतिविधिहरू एउटा सीमित अवस्थामा मात्रै थियो। चीनसँग हाम्रो त्यति राम्रो कनेक्टिभिटी थिएन। एउटा त भौगोलिक अवस्था पनि कठिन भौगोलिक अवस्थामा हाम्रो उत्तरी क्षेत्र पर्दछ, हिमालयन रेन्ज, पहाडै पहाडका क्षेत्रहरू। अर्को लामो समयदेखि हाम्रो व्यापार एउटा भारतसँग मात्र चलिरहेको थियो, त्यो परापूर्वकालदेखि नै चलिरहेको थियो। यो तथ्याङ्क अहिले मैले प्रस्तुत गरेको तथ्याङ्कमा एउटा कुरा यहाँले नोटिस गर्नुभयो होला कि टोटल व्यापारको 65% व्यापार अहिले कारोबार भारतसँग मात्रै भएको देखियो।
भारतसँग मात्रै देखियो, एकदम ठिक।
र एउटा कुरा म यहाँ के भन्छु, योभन्दा अगाडि आजभन्दा तपाईँले 30 वर्ष अगाडिको डाटा हेर्नुभयो भने यो 90% पनि थियो, तर बिस्तारै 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 हाम्रो बाहिर क्षेत्रसँग जुन कनेक्टिभिटी बढिरहेछ र व्यापार आफै घट्दै, भारतसँगको निर्भरता घट्दै गएको हो। तेस्रो कुरा अब यहाँ के भन्न चाहन्छु भने विगतको राजनैतिक अवस्थाहरूले पनि गर्दाखेरि जुन नाकाबन्दीका कुराहरू आए, विगतमा हामीले भारतसँगको परनिर्भरताका कारण धेरै अप्ठ्याराहरू पनि भोग्नु पर्यो। र आज पनि हाम्रो ट्रान्जिट पोइन्ट भनेको कलकत्ता हो, कलकत्ता पोर्ट हो। बिचमा विशाखापत्तनम पनि हामीलाई दिएको छ, तर अहिलेसम्म पनि विशाखापत्तनम बन्दरगाहबाट हामीले जुन पाउनुपर्ने बेनिफिटहरू अहिलेसम्म पनि त्यो लिन पाइरहेका छैनौँ। यो सब अवस्थाले हाम्रो जुन भारतबाट बाहिर विदेशी सामानहरू जुन भारतको माध्यमबाट आउँछ, झन्डै झन्डै 17-18% हाम्रो एक्स्ट्रा ट्रान्जिट कोस्ट पनि लागिरहेको छ। यो भनेको सबै हाम्रो उपभोक्ताहरूलाई पर्ने चिज हो। हाम्रो पर्चेजिङ पावर भनौँ न अलिकति कोस्टली हुन लागेको अवस्था पनि महँगो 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 महँगो
महँगो महँगो पर्छ त्यो, किनभने त्यो आफल खर्च बेहोर्छ, जहाँ नोक्सान भयो त्यो त जनतालाई नै जान्छ।
र अब अहिलेको ग्लोबलाइजेसनको एरियामा समानामा यहाँ के सिद्धान्त छ भने जुन डब्ल्युटिओबाट हामीले सम्झौता गरेर अगाडि बढ्यौँ कि संसारमा इकोनोमिकल्ली कुनै त्यस्तो बाउन्ड्री हुनु हुँदैन। राजनैतिक पोलिटिकल एटमोस्फियर आफ्नो ठाउँमा हो भने इकोनोमिकली जहाँबाट सस्तो हुन्छ जे हुन्छ हामीले त्यहाँबाट आयात गर्ने हो।
त्यो नैसर्गिक अधिकार हो हरेक देशको, भूपरिवेष्टित देशलाई झन् त्यो दिनुपर्छ।
नैसर्गिक अधिकार हो, हरेक देशको नैसर्गिक अधिकार। र हामीले उहाँ डब्ल्युटिओले त्यतिसम्म भने यदि हाम्रो उत्पादन महँगो हुन्छ भने बरु त्यो आयातबाटै चलाउने र हामी कहाँ भएका प्रतिस्पर्धी क्षेत्रहरू जे जे छ त्यसलाई हामीले निर्यात गर्ने। अहिले मैले जुन यहाँलाई तथ्याङ्क देखाएँ त्यो भनेको हामीले अहिलेसम्म हाम्रो प्रतिस्पर्धी क्षेत्र के छ त एक्सपोर्टको लागि पहिचानै गर्न नसकेको अवस्था छ। हेर्नुहोस्, खालि ट्रेडिसनल जुन आइटमहरूलाई लिएर हामीले यति पर्सेन्ट एक्सपोर्ट गऱ्यौँ भनेर सरकारले पनि त्यसैमा लागिरहेको छ, कार्य पनि गरिरहेको छ, तर रिजल्ट, अल्टिमेट रिजल्ट त मैले यहाँलाई बताइसकेँ कि यो गत 10 महिनाको तथ्याङ्कले स्पष्ट देखाउँछ कि निर्यात प्रवर्धनमा हाम्रो सरकारको प्रयासहरूको उपलब्धि के छ भन्ने कुरा मैले अब यहाँलाई बताइरहेँ।
हाम्रो निर्यात अब एकदम नगण्य रह्यो, आयात मात्रै भयो, हामी आयातमुखी भयौँ।
आयात मात्रै
अब यो चीनको जानु पूर्व नि, चीन भ्रमणको विषय उठान गर्नु पूर्व एउटा चाहिँ बताइदिइहाल्नु त, त्यसो भए अब हामी कसरी त्यो निर्यात उन्मुख गराउने वातावरण बनाउन सक्छौँ अर्को देशमा, ताकि व्यापार घाटा अलिकति घटोस्? कुनै त्यस्तो वातावरण बन्दैछ यहाँ थप उद्योग धन्दा वातावरणको कुरा गर्छन् नि, वातावरण अनुकूल वातावरण सिर्जना हुनु पर्यो, लगानी वैदेशिक लगानी यहाँ ल्याउनका लागि त्यो वातावरणै छैन भनेर भन्छन्। तपाईँ सम्भावना देख्नुहुन्छ अब चाहिँ
होइन, अब त मैले यहाँलाई भने नि, जुन एउटा स्थायी सरकारको जुन उद्देश्य समृद्ध नेपालको छ, त्यसको सरकारको त उद्देश्य वातावरण निर्माण गर्नु हो। त्यसपछि त्यसलाई कसरी मोबिलाइजेसन गर्ने भनेको काम भनेको प्राइभेट सेक्टरको। यो दुइटैको संयोजनबाट मात्र हामी त्यो लक्ष्य पुरा गर्न सक्छौँ। अब यहाँलाई मैले के भनौँ
त्यस अनुरूपको त्यो कोअर्डिनेट गर्ने नीति नियमहरू बनाउने दिशातर्फ त्यो यो सरकार उन्मुख छ कि या तपाईँहरूसँग सरसल्लाह भएको छ आगामी दिनमा हामी गर्छौँ भनेर प्रधानमन्त्रीजी मन्त्रीजीहरूले आश्वासन दिनुभएको छ, के आधारमा अब यो स्थायी सरकार अब चाहिँ निर्धक्क हुन सकिन्छ, राम्रै होला भन्ने आश गर्नुभयो?
होइन, सबभन्दा पहिला त जुन यो स्थायी सरकार अहिले गठनको झन्डै झन्डै 2/3 बहुमततर्फ पुगेको सरकार हो। जुन बेला यो सरकारमा चुनावभन्दा अगाडि भनौँ न, यी पार्टी दलहरूले एउटा जुन इलेक्सन मेनिफेस्टो बनाएको थियो, त्यसमा स्पष्ट रूपमा आर्थिक समृद्धिका खाकाहरू राखिएका थिए। त्यही अनुकूल जनताले पनि त्यही आर्थिक समृद्धिको खाकाहरूलाई हेरेर आर्थिक समृद्धिको सपना यो सरकारले ल्याउँछ भनेरै त्यत्रो पूर्ण बहुमतबाट यो सरकार यहाँ आएको हो। र सरकार गठन हुने बित्तिकै, अहिले त जम्मा 4-5 महिना मात्रै भएको छ हेर्नु, सरकार गठन हुने बित्तिकै जुन कुराहरू, जुन वक्तव्यहरू आए त्यसमा सबैमा यो आर्थिक समृद्धिको कुराहरू मात्रै छ कि अब हामी एउटा राजनैतिक स्थायित्वमा प्रवेश गऱ्यौँ, अब हामीले आर्थिक समृद्धितर्फ अगाडि बढ्नुपर्छ भनेर। त्यसपछि भनौँ न गत वर्षको यो ज्येष्ठ 15 गते हाम्रो आर्थिक वर्ष 75-76 को बजेट पनि, बजेट भनेको एउटा फिस्कल पोलिसी हो, त्यसमा पनि तपाईँले हेर्नुभयो भने खालि आर्थिक समृद्धिको लागि धेरै व्यापक कुराहरू गरिएका छन् र डबल डिजिट ग्रोथसम्मको यसपल्टको लक्ष्य नै 8% आर्थिक वृद्धि दर राखेको छ भने आगामी दिनमा हामी डबल डिजिटको ग्रोथतर्फ उन्मुख हुनुपर्छ। छिटै नै मौद्रिक नीति पनि हामी कहाँ आउने तर्खरमा छ। तर अब यो जुन मैले भने नि 8% आर्थिक वृद्धि दर, डबल डिजिट ग्रोथको कुराहरू भनेको आर्थिक वातावरण निर्माण नगरिकन हुनै सक्दैनन्। हेर्नुहोस्, त्यही परिप्रेक्ष्यमा हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले गत महिना भारत भ्रमण पनि गरेर आउनुभयो। त्यही परिप्रेक्ष्यमा त्यही आर्थिक समृद्धिको अवस्थाको बारेमा नै हामीले यो चीन भ्रमण पनि उहाँले गर्नुभएको। चीन भ्रमणको क्रममा धेरै निजी क्षेत्र र को बिचमा B2B पनि धेरै सम्झौताहरू पनि भए, एउटा नयाँ अध्यायको हिसाबले अगाडि बढ्नु पनि पर्यो। निजी क्षेत्रको चीन भ्रमणमा मेन आवश्यकता के थियो भने नि, आज जुन यहाँले अघि निर्यातको कुरा गर्नुभयो, आयात प्रतिस्थापन गर्नु पनि एउटा निर्यात गर्नु सरह हो। त्यसको लागि हामीले हाम्रो उत्पादनमूलक क्षेत्रको यो क्यापेसिटी वृद्धि गर्नुपर्ने हुन्छ। त्यसको लागि त टेक्नोलोजी चाहियो, लगानी चाहियो। त्यो भनेको हामीले चिनिया हाम्रा काउन्टर निजी क्षेत्रका व्यापारीहरूसँग यो विषयमा गहन छलफल पनि भयो। त्यहाँ उहाँहरूबाट टेक्नोलोजी आयात गर्ने बारेमा कुराहरू पनि भए, जसले गर्दाखेरि 10-12 वर्ष अगाडि हाम्रो इन्डस्ट्रियल सेक्टरको जिडिपीमा कन्ट्रिब्युसन भनेको 12% भन्दा पनि बढी थियो। आजको अवस्था कस्तो छ भने 5.5%मा त्यो खुम्चिएको छ, घटेको छ।
घटेर कस्तो हविगतमा परिणत
त्यही त्यसैले यो आयात बढ्नुको कारण पनि त्यही हो। हेर्नुहोस्, अब हाम्रो निजी क्षेत्रको प्रयास भनेको एउटा आयात प्रतिस्थापन गर्नेतर्फ हो। हेर्नुहोस्, र यसको लागि त अब पुँजी पनि चाहियो, टेक्नोलोजी पनि चाहियो। हामीले निजी क्षेत्रले चिनिया लगानीकर्ताहरू नेपालमा लगानी गर्न धेरै उत्सुक देखिए। हेर्नुहोस्, उहाँहरूले हाम्रा प्रधानमन्त्रीज्यूको अगाडि पनि आफूलाई हामीलाई अलिकति सहजीकरण गर्नु पर्यो, हामी तयार छौँ भनेर कुराहरू।
तयार छौँ भन्ने। अब मैले एउटा सानो घर जस्तो गरेर एउटा विषयलाई उठाएँ है। एउटा गरिब घर परिवार हुन्छ नि, त्यो घरको अभिभावक अब बच्चाहरू परिवार छन्, खान नपाएर दुःख पाइरहेको हुन्छ अथवा समस्याग्रस्त छन्। अनि अभिभावकले भन्छ तिमीहरू बस्दै गर, म केही न केही व्यवस्था गरेर आउँछु, या शिकार गर्ने होला या कुनै कन्दमूल लिएर आउने होला। त प्रधानमन्त्रीजी जब प्रधानमन्त्री हुनुभयो हाम्रो केपी ओलीजी, उहाँले आश्वासनका धेरै पोकाहरू बाँड्नु भएको छ है। उहाँले म यो गर्छु, त्यो गर्छु, त्यो गर्छु, त्यसमा पनि चीनसँग उहाँलाई जोडेर धेरै विषयहरू उठ्ने गर्छ। त यसपटकको चीन भ्रमणमा सरकारको कुरा चाहिँ म भोलि मन्त्रीजीलाई बोलाएर म सोधौँला होइन, तर निजी क्षेत्रले के पायो, के भयो उपलब्धि एज अ होलमा नेपालको तर्फबाट नेपाललाई के प्राप्त भयो, यो विषय चाहिँ बताइदिनुहोस् त। किनभने निजी क्षेत्र, चीनको निजी क्षेत्र र नेपालको निजी क्षेत्र बीच भएको यसपटकको सम्झौता र समझदारी सहमतिहरू अलि राम्रो खालको सुखद जस्तो देखिएको छ भन्ने विषय आएको छ कि आम सञ्चार माध्यममा, त्यहाँ हाम्रो सञ्चारकर्मी साथीहरू पनि गएका थिए। यो विषय चाहिँ अलिक क्लियर गरिदिनुहोस् त हाम्रो दर्शकलाई।
होइन, म सबभन्दा पहिला तपाईँको एउटा कुरालाई यहाँ नोट गरेँ क्या। तपाईँले के भन्नुभयो भने नि सम्माननीय प्रधानमन्त्रीज्यूको विषय चीनसँग जोडिएको भन्ने एउटा छ।
कृपया
यो चीनसँग जोडिनुको कारण पहिला म दुई लाइनमा यहाँलाई बताउँ।
कृपया कृपया।
किनभने हाम्रो सम्माननीय प्रधानमन्त्री ओलीज्यूको यो दोस्रो चीन भ्रमण हो। योभन्दा पहिलाको चीन भ्रमण 2016 को मार्च महिनामा भएको थियो। तत्कालीन अवस्थाको परिस्थिति भिन्नै थियो। त्यति बेला भारतले हामीलाई नाकाबन्दी लगाएर हामीलाई धेरै अवरोधहरू खडा गरेको थियो। त्यसकारण अब हामीसँग विकल्प भनेको उत्तरी क्षेत्रलाई डेभलप गर्नु नै देखियो त्यति बेला। त्यसकारणले त्यो अवस्थामा भएको कारणले चीनसँग बढी जोडिएको हो। तर आज कस्तो अवस्था छ भने भारतसँग पनि हाम्रो मैत्रीपूर्ण व्यवहार रहेको छ। गत महिना मात्रै प्रधानमन्त्रीज्यूले भारतसँग पनि एउटा विकासका धेरै एजेन्डाहरूमा सहकार्य गर्ने ल्याउनु भएको छ। त्यही बमोजिम चीनसँग पनि हो। निजी क्षेत्रले उहाँलाई के सुझाव दिएको थियो भने हाम्रो यो ग्लोबल इकोनोमीमा हाम्रो रिसोर्सेसहरूको सही ढङ्गले युटिलाइजेसन गर्नलाई हामीले कनेक्टिभिटीहरू ओपन गर्नुपर्छ। जताबाट फिजिबल हुन्छ भोलि, जताबाट फिजिबल हुन्छ निजी क्षेत्र आफै त्यसमा प्ले गर्छ। भोलि हामीलाई चीनबाट आयात गर्न या निर्यात गर्न हामीलाई सहज र भाइबिलिटी छ भने हामी भारतबाट गर्दैनौँ। त्यही प्रकारले भारतबाट गर्न सहज र सजिलो या भाइबिलिटी देखियो भने चीनबाट स्वतः कम भएर जान्छ। त्यसकारण यसलाई राजनीतिक मिसनसँग नजोडेर हामीलाई खुला कनेक्टिभिटीको व्यवस्था हुनु पर्यो भनेर हाम्रो एउटा माग हो। अब यहाँले दोस्रो प्रश्न गर्नुभयो कि अहिले चीनसँग निजी क्षेत्रले के गर्यो? अब B2B मिटिङमा जहाँसम्म होइन, एउटा सबभन्दा त के छ भने नि हामीले चिनीको निजी क्षेत्रसँग नेपालको निजी क्षेत्रले 879 मेगावाटको जलविद्युत सम्झौताहरू गरेको छ।
त्यो असाध्यै जनचासो छ है, त्यो
हेर्नुहोस्, जसमा चिनिया 180 अरब जतिको चिनिया लगानीको लागि स्ट्रेट कन्ट्र्याक्टहरू भएको छ। त्यसमा सबभन्दा पहिलो त के छ भने मनाङ मर्स्याङदी जलविद्युत आयोजना जो बुटवल पावर कम्पनी र चिनिया कम्पनीको सहकार्यमा त्यो भनेको 600 मेगावाटको एउटा ठुलो प्रोजेक्ट हो, धेरै ठुलो प्रोजेक्ट हो।
धेरै ठुलो त्यो।
त्यसमा एउटा त्यसले त्यो किनभने आजको दिन पावर सेक्टर त हाम्रो कम्पिटेटिभ सेक्टर हो
यसमा अलिकति यहाँलाई जानकारी छ भने त्यो कति कति लगानी नेपालको निजी क्षेत्रले कति प्रतिशत, चीनको निजी क्षेत्रले कति प्रतिशत भन्ने केही खुलेको छ? त्यो
होइन। त्यो तत्कालीन सम्झौताको डिटेलमा एमओयुमा उहाँहरूले इन्टरनल गर्नु होला र त्यो हाम्रो अगाडि नआएका कुराहरू हो। तर सहकार्यमा भनेपछि सर्टेन पर्सेन्टेज नेपालको पनि निश्चय इन्भेस्टमेन्ट।
निश्चय नै उनीहरू इन्भेस्टमेन्ट गर्ने भए त्यो एउटा सुखद
त्यसैले तपाईँको अर्को 75 मेगावाटको त्रिशुली जलविद्युत आयोजनाको कुरा आयो, 164 मेगावाट क्षमताको काली गण्डकी गढ जलविद्युत आयोजनाको कुरा आयो, 40.27 मेगावाटको सूर्यम्यादी जलविद्युत आयोजना आयो। यसरी टोटलमा 879 मेगावाटको एउटा सम्झौता हुनु भनेको हाम्रो लागि निजी क्षेत्रको ठुलो उपलब्धि हो। हेर्नुहोस्, किनभने अहिले यो एउटा जुन अघि मैले प्रोडक्टिभ सेक्टरको कन्ट्रिब्युसन घट्नुको पछाडि लोड सेडिङ पनि थियो। आज लोड सेडिङ अत्यन्त न्यून भइसकेको छ। तर यसमा पनि महत्त्वपूर्ण कुरो के छ भने यो जुन न्यून भएको छ 450 मेगावाट जति अहिले पनि हामी भारतबाट आयात गरेर, त्यसकारण हामी सेल्फ डिपेन्डेन्ट हुनु सबभन्दा जरुरी छ।
ल्याउँछौँ। ठिक,
त्यसको लागि यी सम्झौताहरूले हामीलाई धेरै ठुलो मद्दत गर्छ। आगामी दिनमा एउटा उत्साह पनि दियो नि त कि हामी पावर सेक्टरमा, हाम्रो कम्पिटेटिभ सेक्टरमा आफै सक्षम हुन लागिरहेका छौँ, हामीले कतैबाट डिपेन्डेबिलिटी गर्नु पर्दैन भनेर, नम्बर एक है कि। दोस्रो, अब एउटा हाम्रो निजी क्षेत्रको साथीले 3000 मेट्रिक टन क्षमताको सिमेन्ट फ्याक्ट्रीको पनि उत्पादनको एउटा अन्डरस्ट्यान्डिङ गर्नुभएको छ। बिचमा पनि यहाँ चाइनिज लगानी सिमेन्ट सेक्टरमा आएकै छ। फलफुल प्रशोधन उद्योग स्थापनाको बारेमा पनि त्यो भनेको हाम्रो एग्रो बेस्ड प्रमोसन हो। अब पूर्वी तराईको सिँचाइ प्रणाली व्यवस्थित गर्न पनि सहयोग गर्ने, पस्मिना पनि खरिद गर्ने भनेर र सो अगाडि केरुङ प्रसारण लाइनको निर्माण, यी सबै डेभलपमेन्टका कुराहरू निजी क्षेत्रहरूको बिचमा भएको देखियो। हेर्नुहोस्, यसले आगामी दिनमा के छ भने नि कि हाम्रा जुन पूर्वाधारको कमी छ नि, आज जुन अहिलेको अवस्था जुन व्यापारको हामीले विश्लेषण गऱ्यौँ, यसको पछाडि एउटा मात्रै कारण होइन।
जुन अघि भने राजनैतिक स्थायित्वको अभाव मात्रै थिएन, यसको पछाडि हाम्रो पावर प्रब्लम पनि थियो, अर्को पूर्वाधारहरूको पनि अभाव थियो। यी सबै कुराहरूको समग्र रूपमा जबसम्म हामी अगाडि बढ्दैनौँ, हाम्रो यो प्रोडक्टिभ सेक्टर अगाडि बढ्न सक्दैन। त्यसकारण यी सम्झौताहरूले एउटा प्रोडक्टिभ सेक्टरलाई अगाडि बढाउन, चाहे त्यो आयात प्रतिस्थापनको लागि होस्, चाहे त्यो निर्यातको लागि होस्, एउटा बेसिक पूर्वाधारहरू तयार गर्न हाम्रो अगाडि धेरै ठुलो मद्दत प्राप्त भएको छ भनेर म यहाँ विश्लेषण गर्न चाहन्छु। अर्को यहाँ के छ भने यो सबै नेटवर्क भनेको अब दक्षिणतर्फ त हाम्रो ट्रान्जिट पोइन्ट कनेक्टिभिटी सुरुदेखि नै चलिरहेछ
इजी छ, भाषाको सहज छ, धर्मको, सांस्कृतिक सब हिसाबले दक्षिण ठिक छ
साथसाथै, तर चीनतर्फ मैले के हेरेँ भने trans Himalayan multi dimensional connectivity नेटवर्कको खाकाभित्र आएर यो सबै कुराहरू हुँदैछ। हेर्नुहोस्, अब अहिले हाम्रो चीन सरकारले भनौँ न, चीनका सम्माननीय राष्ट्रपतिज्यूले जुन वान बेल्ट वान रोडको एउटा ठुलो कन्सेप्ट, एउटा हाइली एम्बिसियस प्रोजेक्ट लिएर अगाडि बढ्नुभएको छ हेर्नुहोस् है। त्यो भनेको ग्लोबल कनेक्टिभिटीको लागि एउटा महत्त्वपूर्ण योगदान दिने हो। किन कुनै जमानामा यहाँले पनि हेर्नुभयो एउटा सिल्क रोडको बारेमा हामी सुन्छौँ नि त, यो उद्योगी व्यवसायीहरूको लागि एउटा सिल्क रोडको बाटो धेरै ठुलो थियो भनेर।
एकदम।
आज यो OBOR BRI भनौँ न, belt इनिसिएटिभको कुरा गरौँ, यसको अन्तर्गत हामीले नर्थतिर र साउथतिर दुईटैतिर उहाँको हाइली एम्बिसियस योजना छ।
Belt and road initiative
अब साउथतिरको त मलाई अलिकति किन अप्ठ्यारो लाग्दैन, अहिले भारत र चीनको बिचमा त्यो साउथतर्फको कनेक्टिभिटीको बारेमा अहिलेसम्म त्यति अगाडि बढेको पाइँदैन, अझै उहाँहरूको बिचमा संवाद चलिरहेको छ, एकअर्कालाई कन्भिन्स गर्ने कुराहरू चलिरहेको, तर नर्थतर्फ त त्यस्तो केही प्रब्लम छैन। त्यसकारण त्यो कनेक्टिभिटीले एकातर्फ अहिले हाम्रो समस्या के भने हाम्रो पहाडी क्षेत्रमा हामी एकतर्फको सामान अर्कोतर्फ त्यहाँ पुर्याउन सक्दैनौँ। हेर्नु, हामीले भोलि त्यो टिबेटन हाइवे युज गरेर एकतर्फको सामान अर्कोतर्फ पठाउन सक्छौँ हेर्नुहोस् है। र अहिले जुन चीनले ट्रान्जिट कनेक्टिभिटीमा, रोड कनेक्टिभिटीमा जुन एउटा टेक्नोलोजीको विकास गरेको छ, अब त्यो जियोग्राफिकली डिफिकल्टिजलाई उहाँहरूले एउटा मानिसले कन्ट्रोल गरे जस्तो देखिएको, चाहे त्यो हिमालयन रेन्जमा बरफ गरेको एरिया होस्, त्यहाँ टनल बनाएर होस् या पहाडी क्षेत्रमा सुरुङहरू बनाएर होस्, उहाँहरूले त्यो कनेक्टिभिटी छिटोभन्दा छिटो ल्याउनुहुन्छ। अहिले सिगात्सेसम्म रेलवे आइसकेको अवस्था छ। सबभन्दा महत्त्वपूर्ण सम्झौता भनेको अब सरकारको बिचमा एउटा काठमाडौँसम्म रेल ल्याउने भनेर एउटा जुन एउटा एमओयु भनौँ न, सम्झौता अगाडि बढियो, यो पनि त एउटा धेरै ठुलो माइलेजको कुरा होइन।
feasibility study चाहिँ चीनले आफ्नै लगानीमा गरिदिने सम्भाव्यता अध्ययन गर्ने, तर जब साँच्चै रेल बन्छ, रेल ल्याउने विषय हुन्छ नि, त्यस बेला चाहिँ के गर्ने भन्ने अब विषय कसले लगानी गर्ला, हामीले सकौँला कि नसकौँला भन्ने प्रश्न छ।
होइन, त्यसमा दुईवटा छ, feasibility study, DPR detail project report रेलवेको बनाउनु जरुरी छ। एउटा प्रारम्भिक अधिवेशन, प्रारम्भिक अध्ययन जुन भन्छौँ नि हामी, एउटा जनरल आउटलाइन स्टडी अलरेडी भइसकेको अवस्था हो हेर्नुहोस् है। आज त्यो भइसकेपछि भोलि गएर डिपिआर तयार भएपछि अनि लगानीको कुराहरू आउँछ। लगानीको बारेमा त स्पष्ट छ नि, जससँग पैसा छ उसले लगानी गर्छ हेर्नुहोस्।
प्रधानमन्त्रीजीले नि एयरपोर्टमा त्यही भन्नुभएछ, जोसँग पैसा हो त्यसैले गर्ने।
ए यही भन्नुभयो जसले जसले लगानी गर्छ। त्यसकारण सबभन्दा पहिला त कन्सेप्ट डेभलप हुनु पर्यो कि हामीलाई काठमाडौँसम्म रेलवे चाहियो। त्यसकारण मैले यो लगानीलाई त्यति महत्त्व दिएको छुइनँ। जब डिपिआर तयार भएपछि भनौँ न 1.5-2 वर्षभित्रमा यो सबै प्रारम्भिक कुराहरू तयार भइसकेपछि 5 वर्षभित्रमा त तपाईँ काठमाडौँबाट सिधै चीन रेलवेबाटै जान सक्नुहुन्छ। जस्तो
दुईटा विषय अलिकति क्लियर, किन तपाईँ अनुभवी पनि हुनुहुन्छ, त्यस कारणले बेल्ट एन्ड रोड इनिसिएटिभ यस सवालमा भारत चीनको यस प्रस्ताव उप त्यति सकारात्मक छैन। भारत र चीन बीच यस सवालमा अलि दिल खुलेर सहमति सहकार्य गर्ने विषयमा अलिकति उदार भएनन्, अनुदार भइदिए भने त्यसबाट नेपाललाई कसरी लाभ प्राप्त होला, एक प्रश्न। नम्बर 2, यो ट्रान्समिसन लाइनको जुन कुरा छ नि, हामीले भारतको एकाधिकार अब तोडिन्छ, चीनलाई पनि हामी बेच्न सक्छौँ भन्ने जुन प्रश्न छ नि, अर्थात् हाम्रो जुन बिजुली, उत्पादित बिजुली विद्युत चीनलाई पनि हामी बेच्न सक्छौँ भनेर भनेको छ है। अब बताइदिनुहोस् त, तपाईँ त्यो प्लेन चढेर जानुभयो, त्यो तिब्बत त यति विशाल छ, हाम्रो नेपाल देशभन्दा झन्डै झन्डै 4 गुणा ठुलो एरिया त्यस्तो छ, जनसङ्ख्या अलिक कम छ।
यति लामो पर्छ, यति लामो एरिया। अनि दोस्रो चाहिँ त्यो साँच्चै चीनलाई हाम्रो आवश्यकता पर्ला बिजुली भन्ने एउटा जेन्युन प्रश्न छ कि यो बारेमा तपाईँको अलि अनुभव सुनाइदिनुहोस् त।
हो त्यो होइन, म अनुरोध मैले यहाँलाई के भन्यो भने चीनमा हामीले हाम्रो बिजुली बेच्ने भनेर अहिले किन हामी त्यो सोचिरहेका हौँ? भोलि आर्थिक समृद्धिको जुन खाका हामीले तयार गरिरहेका छौँ, जुन इकोनोमिक डेभलपमेन्ट हुन्छ, तपाईँको सीमावर्ती क्षेत्रहरूमा हामीलाई नै ठुलो मात्रामा बिजुलीको आवश्यकता पर्छ। आज केरुङको कुरा, रसुवागढीको कुरा गरौँ, भोलि त्यहाँ तपाईँको ठुलो मात्रामा कन्जप्सन त्यो एरियामै हुन्छ, किन हामीले उता निर्यात गर्नु पर्यो? भोलि नजिकैको केरुङ एरियाहरूमा, छिमेकीहरूमा ट्रान्समिसन लाइन भयो भने त आवश्यकता अनुसार त एक्सचेन्ज गर्न सकिन्छ नि। त हामीले चीन निर्यात गर्ने भनेको त्यो कुनै बेजिङ र सँगै निर्यात गर्ने थोरै कल्पना गरेको त। हामीले भनेको बोर्डर एरियाजहरूमा जुन हिसाबले डेभलपमेन्ट हुन्छ, भोलि त्यहाँ ठुल्ठुला सहरहरू इस्टेब्लिस हुन्छन्, त्यहीँ आवश्यकता पुरा गर्न हामीले सफल भयो भने त्यो पनि त हाम्रो ठुलो एउटा एकदम एक्ज्याक्ट मानौँ।
नहुने भन्दा कानुमा आउनेको अर्थात् केही न केही भयो भन्ने, ल यसलाई मानौ जे प्रयास भयो राम्रै होला, ठिकै होला।
र भारतको एकातिर बीआरआईको सवालमा जुन यहाँले भारतसँगको जुन अहिलेसम्म पनि भारतसँग त्यति राम्रो अन्डरस्ट्यान्डिङ हुन सकेको छैन।
अनि बीआरआई को सवालमा दिल खुलेको छैन,
अहिले भारतका प्रधानमन्त्री मोदीज्यू भर्खरै एक महिनाभित्रै चीन भ्रमणको क्रममा पनि उहाँले बीआरआईको बारेमा स्पष्ट रूपमा कि अहिलेसम्म भारत त्यसमा सहमति जनाएको छैन भनेर आगामी दिनमा उहाँहरूको बिचमा अझै व्यापक छलफल हुनेछ। हेर्नुहोस्, जहाँसम्म बीआरआईले जुन एउटा ग्लोबल कनेक्टिभिटी बढाउने हो, त्यसले भनेको आर्थिक गतिविधिहरूको विस्तारको लागि हो। हेर्नुहोस् है, अब उहाँको कुनै यसमा राजनैतिक केही कुराहरू छ भने उहाँहरूको बिचमा छलफल हुन्छ, तर त्यो कनेक्टिभिटीको कुरामा हामीले नेपालले पनि अलिकति यदि हाम्रा राजनैतिक नेतृत्वले केही सहजीकरण गर्न सक्यो भने त्यसले चीनलाई पनि खुसी बनाउने नै हो र भारतलाई पनि खुसी बनाउने हो। तर हाम्रो नेपालको लागि यो दुवै कनेक्टिभिटी अत्यन्त महत्त्वपूर्ण किन छ भने नेपाल भनेको दुईटा ठुल्ठुलो जाइन्टको बिचमा बसेको हो, एकातर्फ भारत र चीन। भोलि आगामी दिनमा त यो दुईटै कन्ट्रीहरू एसियाका इकोनोमिक जाइन्ट के संसारलाई को नै अर्थतन्त्रलाई नै मेजर इन्फ्लुएन्स गर्ने कन्ट्रीको रूपमा आउँदैछन् भने यी दुईटाको बिचमा कनेक्टिभिटी गर्न सकेर हामीले त्यो फेसिलिटी युज गऱ्यौँ भने विगतमा कुराहरू हुन्थ्यो नि कि नेपालले ब्रिजको काम गर्न सक्छ भनेर, हाम्रो इकोनोमिक अपलिफ्टमेन्ट त एकदम स्पष्ट रूपमा नै अगाडि बढ्ने देखिहालिन्छ कि। तर अब यो कुरा भनेको अलिकति लामो समयको उहाँहरूको बिचमा सहमतिको बिचको कुराहरू पनि हो। तर हामीले एउटा बीआरआईबाट जतिसुकै बेनिफिट लिन सक्छौँ त्यो कनेक्टिभिटीबाट, त्यो कनेक्टिभिटी कसरी लिने भनेर हामीले जानुपर्ने हो। जुन यहाँले एउटा प्रश्न मलाई पछि गर्नुहुन्छ जस्तो लागिरहेछ, यो बीआरआईको जुन ट्रेड एन्ड ट्रान्जिट प्रोटोकलको कुरा किन भएन भनेर यहाँले गर्नुहुन्थ्यो, त्यो पनि म यही सन्दर्भमा के भन्न सक्छु, त्यो प्रोटोकल भनेको ट्रान्जिट प्रोटोकल भनेको त्यसमा धेरै प्राविधिक कुराहरू हुन्छ क्या, पुरा गृह कार्य नगरिकन त्यो प्राविधिक कुराहरूको भएको छैन।
त्यो निश्चय नै आउँछ। गृहकार्य भएर हिँड्छ हाम्रो भनौँ न होइन। ट्रेड एन्ड ट्रान्जिटको व्यापार र पारवाहनसँग सम्बन्धित जुन सन्धि र सम्झौताहरू पहिलेको सम्झौता र सन्धि भएको थियो त्यसको प्रोटोकल साइन त नेपालीको अपेक्षा थियो, तर त्यो विषय नै कहीँ उठेन, त्यस कारणले के भएर छ भन्ने त प्रश्न छँदैछ नि।
हामीले पनि त्यहाँ चीन भ्रमणको क्रममा यो कुराको जानकारी लिन खोजेका थियौँ, त्यही हामीलाई पनि त्यही भनियो दूतावासबाटै कि यो आगामी जुलाईमा या अगस्तमा छिटोभन्दा छिटो यो सम्झौता हुन्छ। तर के छ भने नि, जुन प्राविधिक कुराहरू छ जति स्पष्ट रूपले हामीले प्राविधिक कुराहरू निर्क्योल गरेर गयौँ नि, भोलि हामीलाई धेरै ठुलो सहजीकरण हुन्छ। उदाहरणको लागि म एउटा यहाँ जोडिदिनु भयो, जस्तो भनौँ न, हाम्रो इन्डियासँग जुन ट्रेड एन्ड ट्रान्जिट ट्रिटी छ त्यो अन्तर्गत हाम्रो जम्मै विदेशी सामानहरूको क्लियरिङ प्रोसेस भनेको कलकत्ता पोर्ट हो, त्यहीँबाट हाम्रो कस्टम क्लियरिङ फर्मेलिटिज पुरा गरेर हामी त्यहाँबाट डिस्प्याच गर्छौँ।
कृपया कृपया भन्नु।
आज हामी यो ड्राई पोर्टको कन्सेप्टमा गइसक्यौँ, जुन सिरसिया ड्राई पोर्ट सुरु भइसक्यो, बाँकीका अन्य ड्राई पोर्टहरू पनि बन्ने। त ड्राई पोर्ट भनेको के हो भने नि टोटल क्लियरिङ प्रोसेसहरू भनेको त्यो ड्राई पोर्टमा हुनुपर्ने हो। ड्राई पोर्टमा गोदाम वेयर हाउसको रूपमा ड्राई पोर्ट युज गर्नु भएन भनेर हाम्रो कन्सेप्ट हो। आज भारतसँग पनि हामीले त्यो ट्रेड एन्ड ट्रान्जिट ट्रिटीहरूमा यो होइन, हाम्रो टोटल क्लियरिङ प्रोसेसहरू हाम्रो ड्राई पोर्टमा हुनु पर्यो, हामीले त त्यहाँबाट एउटा ट्रान्ससिपमेन्ट फेसिलिटी मात्रै पाउनु पर्यो भनेर, जसले गर्दाखेरि हाम्रो धेरै कोस्टहरू मिनिमाइज हुन्छ। भोलि गएर हामीले यो जुन नयाँ प्रोटोकलको कुरा गर्दैछौँ, हामीले चाइनिज पोर्टहरू पनि त युज गर्न सक्छौँ, सम्भावनाहरू एक्सप्लोरेसन पनि गर्छ, निजी क्षेत्रले गर्छ त्यो कामहरू कहाँबाट। तर त्यसको लागि पनि त एउटा जुन प्राविधिक कुराहरू अहिले नै स्पष्ट रूपमा आउन सक्यो भने भोलिको आगामी दिनमा यदि ती कुराहरू trade and transit protocol materialize भयो भने हाम्रो निजी क्षेत्रलाई अत्यन्त सहजीकरण हुन्छ भनेर, त्यसैले यसमा बरु अलिकति गृह कार्य गरेर अगाडि बढ्नु नै उत्तम हो भनेर भन्न चाहन्छु।
इन्भेस्टमेन्टको सवालमा है, हेर्नुहोस्, चीनको त्यस्तो सशक्त बलियो स्थायी खालको राजनीतिक संयन्त्र र प्रशासनिक संयन्त्र असाध्यै स्ट्रङ छ। छिमेकी देश भारतको पनि त्यही खालको छ, किनभने त्यहाँ सशक्त खालको प्रशासनिक संयन्त्र, सेक्युरिटी अनि पोलिटिकल विङ त्यस्तो खालको छ। हाम्रो एकजनाले भन्नुहुन्थ्यो कि लाइब्रेरी नेपाललाई दिन खोजेको, अर्थात् समग्र धेरै पुस्तकहरू एउटा लाइब्रेरीको रूपमा राखेर पुस्तकहरू, संसारका पुस्तकहरू, महत्त्वपूर्ण पुस्तकहरू दिन खोजेको। तर के भनियो रे भने ए पुस्तक त हामी राख्न दिउँला, तर यसबाट मलाई के लाभ हुन्छ? प्रशासनिक हाम्रो संयन्त्र त्यस्तो छ, राजनीतिक संयन्त्रले पनि त्यस्तै लाभको कुरा गर्छ। नेपाल बडा अप्ठ्यारो अवस्थाबाट बारम्बार गुज्रिरहेको छ, जतिसुकै परिवर्तन गर्नुहोस् अस्थिरता अस्थिरताकै माझमा यही सरकारको बारेमा पनि भोलिका दिनमा के होला भनेर प्रश्न गर्छन्। प्रचण्डजी के गर्नु होला, यिनका महाधिवेशनमा के होला, अनि काङ्ग्रेस पनि एक खाले ढङ्गले खोजिरहेछ, सिस्टमकै बारेमा नि प्रश्न गर्छन्। अब एउटा बताइदिनुहोस् त, त्यो विदेशीहरू यस्तो कमजोर राजनीतिक संयन्त्र, प्रशासनिक संयन्त्र, हरेक फाइल पछि तपाईँ त भुक्तभोगी हुनुहुन्छ नि, फाइल लिएर जानुहोस्, त्यहाँबाट यसो हेर्छ, अड्काउँछ, तल खरदारबाटै सुरु हुन्छ, त्यसपछि माथिल्लोमा उकाल्नुहुन्छ, त्यहाँ फेरि अर्को आउँछ टिप्पणी लेख्ने बेलामा उपसचिव, अनि त्यसपछि सहसचिवमा जान्छ, अनि सर यसको अलिकति भन्ने खालको कुरा गर्छ, आशय व्यक्त गर्छ, त्यहाँबाट सचिव, अनि सचिवबाट गएपछि मन्त्रीले शङ्का गर्छ, सचिवले एक्लै भ्याइ क्या, मतलब एज अ होलमा त हाम्रो जुन खालको परिस्थिति छ त्यो उनले भोलि जो लगानी गर्छन्, गर्ने कुरा आउँछ नि, त्योबाट मुक्त हुन्छ भनेर यस्तो करप्ट संयन्त्र भएको देशमा त्यो सम्भव छ होला? मैले एकदम हिस्टोरिकली यो विषयलाई सिरियस रूपमा मैले उठा, किनभने हरेक काम गर्दा तपाईँ बढ्ता भुक्तभोगी हुनुहुन्छ, मैले पनि केही बुझाएको छु। मेरो 28 वर्ष पत्रकारिताको जीवनमा बहुत मान्छे चिन्यो यो समाजका, यति करप्सन गर्ने संयन्त्र आफै त्यस्तो अवस्थामा छ। बताउनुहोस् त।
होइन, सबभन्दा पहिला म इन्भेस्टमेन्ट जुन यहाँले भन्नुभयो नि, इन्भेस्टमेन्टको एउटा सामान्य सिद्धान्त के हो भने जसरी water makes its own level, त्यही प्रकारले इन्भेस्टमेन्टले पनि आफ्नो लेभल आफै बनाउने हो। आज सरकारले कराएर होस् या निजी क्षेत्रले कराएर होस्, इन्भेस्टमेन्ट आउँदैन। हेर्नुहोस्, जबसम्म रियल इन्भेस्टरले इन्भेस्टमेन्ट फ्रेन्डली क्लाइमेट पाउँदैन भने जसरी पानी ओह्रालोमा बग्छ वातावरण, अनुकूल वातावरण पाउँदैन, त्यो आउँदैन।
वातावरण अनुकूल वातावरण उसका लागि सहज हुनु पर्यो, ठिक
हेर्नुहोस्, नम्बर एक। दोस्रो कुरा के हो भने नि कि यसको लागि अहिलेको जुन हाम्रो विगत एउटा यो इतिहास हो, हेर्नुहोस्, विगतको इतिहासमा यहाँले भनेकै कुराहरू हामीले भुक्त भोगेका हौँ, तर आउने दिनको टार्गेट भनेको के हो, आर्थिक समृद्धिको जुन टार्गेट छ, यो कुरा हाम्रो राजनैतिक दलहरूलाई पनि स्पष्ट रूपमा थाहा छ। यदि यो 5 वर्षको जुन यत्रो 2/3 बहुमतको सरकार भएको छ, यसले आर्थिक समृद्धि गर्न सकेन भने 5 वर्षपछिको परिस्थिति के हुन्छ भन्ने कुरा के उहाँहरूले बुझेको छैन? त्यसकारण
बुझेको होला भन्ने हामी अनुमान गरौँ।
त्यसर्थ बुझेको होला। त्यसर्थ अब त्यो 5 वर्ष भनेको समय खेर नफालिकन यही इन्भेस्टमेन्ट फ्रेन्डली क्लाइमेट निर्माण गर्नु हो। जुन अहिले यहाँले टेक्निकल कुरा गर्नुभयो नि फाइलको बारेमा, त्यसको लागि स्पष्ट रूपमा वान विन्डो सिस्टमबाट यदि फरेन इन्भेस्टमेन्टलाई हामीले welcome गर्न सकेनौँ, फास्ट गर्न सकेनौँ भने त्यो कुनै पनि हालतमा त्यो इन्भेस्टमेन्ट आउँदैन। हेर्नुहोस्, त्यसकारण सरकार पनि यसप्रति एकदम गम्भीर छ। जीवरामजी हेर्नुहोस्, हाम्रो अर्थमन्त्रीजीहरू सबै गम्भीर छ। त्यसर्थ मलाई लाग्दैन कि आगामी दिन जुन हामी 5 वर्षको हेर्दै रहेका छौँ, यो अवश्य पनि एउटा यो वान विन्डो सिस्टमबाट जाने प्रक्रियागत इन्भेस्टमेन्ट फ्रेन्डली क्लाइमेट छ। अहिले पनि लगानीकर्ताहरू जुन हामीसँग एमओयु गर्दै हुनुहुन्छ, उहाँहरूले पनि त आगामी दिनमा वाच एन्ड सीमा नै हुनुहुन्छ नि त। त्यसर्थ सरकार पनि राम्ररी बुझेको अवस्था छ, लगानीकर्ताहरू पनि राम्ररी बुझेको अवस्था छ, नेपालको निजी क्षेत्र पनि राम्रो बुझेको अवस्था छ। त्यसकारण हाम्रो काम पनि एउटा यहाँ ठुलो रेस्पोन्सिबिलिटी चाहिँ सरकारलाई घचघचाइरहन्छौँ। आज पार्लियामेन्टमा यो फ्रेन्डली इन्भेस्टमेन्ट क्लाइमेटको लागि के के अवरोधहरू छ, लगानी बोर्ड सम्बन्धी डाइरेक्ट आउनलाई के के अवरोधहरू छ, के हामी घचघचाइरहेका छैनौँ? हामी पनि त रात दिन यही प्रयासमा छौँ नि त कि हामीलाई जसरी पनि जे पनि अब्सट्याकल्स हर्डल्स छ इन्भेस्टमेन्ट फ्रेन्डली क्लाइमेट बनाउनमा, यिनीहरूलाई हटाउँ र अर्को उहाँहरूलाई आकर्षित गर्न पूर्वाधार निर्माण गरौँ, किनभने भोलि प्रोडक्सन मात्रै भएर कनेक्टिभिटी भएन र त्यसको डिस्ट्रिब्युसन हुन सकेन भने त्यसले पनि कोस्ट बढाउँछ। हेर्नुहोस्, तेस्रो कुरा हाम्रो जुन यो अहिलेको दुई तिनवटा समस्याहरू जुन देखिएको, अब एउटा मात्रै विमानस्थल छ, त्रिभुवन विमानस्थल, केही हामीले बुझेका छैनौँ। यो विमानस्थलको हालत हेरेर बाहिर लगानीकर्ताहरू त्यति आकर्षित हुँदैन, त त्यत्रो ट्राफिक कन्जेसन छ, त्यत्रो छ, अब भर तपाईँको फ्लाइटहरू बढाउन सक्ने अवस्था छैन र एक एक डेढ डेढ घन्टा यदि एयरमा ट्राफिक कन्जेसनको कारण बस्नु भने त्यो लगानीकर्ताहरू त त्यहीँबाट एयरपोर्टको हालत हेरेरै जान्छ। त्यसकारण निजगढ एयरपोर्टलाई अविलम्ब कसरी तयार गर्ने त्यतातिर पनि सरकारलाई हामी घचघचाइरहेका छौँ कि इमिडिएटली हामीले कनेक्टिभिटी हरेक क्षेत्रमा चाहियो। भोलि फेडरल सिस्टम छ, हरेक सातै प्रदेशमा हामीले कनेक्टिभिटी चाहियो, जसले गर्दाखेरि एक ठाउँको उत्पादन अर्को ठाउँमा हामी निर्बाध रूपले पठाउन सकौँ। भोलि निर्यात गर्नु पर्यो भने नि हामीले त्यो कनेक्टिभिटी पाओस्। आज चीनको जुन उपलब्धिमा अरू पनि त आज कर्णालीमा को हुम्लामा पनि त एउटा बोर्डर पोइन्ट, कर्णालीमा पुल बनाएर एउटा ट्रान्जिट पोइन्ट बनाउने कुरा भइरहेछ भनौँ न, त्यो पनि त ठुलो उपलब्धि हो। यो फेडरल सिस्टमको बेनिफिट यही हो कि हामी चीनबाट पनि 6-7 वटा नाका यदि खोल्न सक्यौँ भने हामी हरेक क्षेत्रमा जताबाट जुन एरियालाई भाइबिलिटी हुन्छ त्यताबाट हामी इन्ट्री गर्न सक्छौँ।
यो नाकाको बारेमा पनि खास कुरा भए जस्तो देखिएन त, त्यही एउटा कोदारी राजमार्गको सवाल बाहेक अन्यत्रको त विषय त्यति उठेको बुझिएन।
होइन होइन त्यस्तो छैन। दुईटा, एउटा तातो पानी मितेरी पुल जुन भन्नु यो अस्तिको महाभूकम्पले गर्दाखेरि बन्दै भइसकेको अवस्था थियो पारिपट्टिको त्यो, र अर्को रसुवा पुलको पुनर्निर्माणबारे सम्झौतै भएको छ।
सिन्धुपाल्चोक पारिपट्टि खासा
यो दुइटै नाकालाई अहिले हाम्रो निजी क्षेत्रले बारम्बार माग गरिरहेको थियो नि त, यो तातो पानी नाका त खुल्छ कि खुल्दैन भन्ने एउटा अन्यलता थियो निजी क्षेत्रमा। हेर्नुहोस्, यत्रो पूर्वाधारहरू तयार भएको एरियामा यदि यो बोर्डर एरिया खुलेन भने त भोलि यताको त पूर्वाधारको त हाम्रो लगानी त्यतिकै जान्छ। तर होइन, चीनले यसपल्ट स्पष्ट मेसेज के दिएको छ भने तातो पानी नाका पनि मलाई लाग्छ यो वर्षभित्र कुनै पनि बेला एकदम सोमलो हुन्छ।
खुल्छ।
र केरुङ नाका डेभलप हुँदै नै छ, त्यहाँ त ड्राई पोर्ट, त्यहाँ त धेरै ठुलो पूर्वाधारहरूको निर्माण हुने कुराहरू पनि आइरहेछ, चाइनातिर पनि हाम्रो नेपालतिर पनि। अनि अर्को यो अर्नीको राजमार्गको स्तरोन्नतिको कुराहरू पनि आइरहेका छन्। त्यसकारण मलाई लाग्दैन जुन हिसाबले चीन र नेपालको बिचमा त्यहाँ एउटा सहकार्यका कुराहरू देखिए त्यसले यो कनेक्टिभिटीको आगामी दिनमा प्रब्लम आउला जस्तो लाग्दैन। अहिले भएका कुराहरू यति नै हुन्, तर आश गरौँ।
आश गरौँ यो सरकारबाट होला, किनभने बलियो दुई तिहाई बहुमत यहाँले पनि भन्नुभयो, दुई तिहाई बहुमत छ। अब यो बताइदिनुहोस् तपाईँको अनुभव, म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ है। हाम्रो समृद्धिका लागि, सुखी नेपाली हुनका लागि मैले अघि भने 50-60 लाख त विदेशमा युवा युवतीहरू रोजगारीका लागि, गुजाराका लागि बिचरा कति हविगत बेहोरेर बसिरहेछन्। त्यो समृद्धिमा पुग्ने, चुम्ने शिखरमा पुग्ने है, समृद्धिको शिखरमा पुग्ने त्यो आधार क्षेत्र हाम्रो चाहिँ विकासका लागि त्यो आधार क्षेत्र कुन कुन क्षेत्र पहिल्यायो भने, कुन कुन क्षेत्रमा लगानी भयो भने त्यो सम्भावना भएको हाम्रो क्षेत्र विकासका लागि कुन जस्तो लाग्छ तपाईँलाई?
होइन, हामी कहाँ 4-5वटा एकदम आर्थिक प्रचुर सम्भावना भएका क्षेत्रहरू, जस्तो सबभन्दा पहिला म प्रोडक्टिभ उत्पादनमूलक क्षेत्र भनौँ न, त्यत्रो हामी 5-5.5%मा छौँ कि जबकि अन्य कन्ट्रीहरूमा त्यो 12% 15%भन्दा पनि बढी। यहाँ भोलि उत्पादनमूलक उद्योगहरूको स्थापना भयो भने यहीँ नै यहाँबाट कोही पनि बाहिर जाँदैन। अर्को हाम्रो प्रचुर सम्भावना भएको पर्यटन प्रवर्धन, आज भारत र चीनबाट अलिकति 0.10 पनि पर्यटकहरू टोटल पपुलेसनको यता आइदियो भने हाम्रो सर्भिस इन्डस्ट्रीहरू प्रचुर मात्रामा यहाँ होटलहरू, टुरिज्म सेन्टरहरूमा यति ठुलो वर्किङ अपर्च्युनिटिजहरू क्रिएट हुन्छ कि बाहिर बस्नुपर्ने आवश्यकता हुन्छ हुँदैन। हेर्नुहोस्, तेस्रो भनेको एग्रिकल्चर सेक्टर। आज एग्रिकल्चर सेक्टरबाट पनि किन मानिसहरू विदेश गएका छन् त? त्यहाँ हाम्रो प्रोडक्टिभिटी नै छैन। आज हाम्रो productivity, we have got fertile land, plenty of water, यो नभएको ठाउँमा त हामीभन्दा 7 टाइम्स बढी प्रोडक्टिभिटी भएको छ भने हामी कहाँ त हामी कति उत्पादन बढाउन सक्छौँ। हामी आज यो जुन अघि ट्रेड डेफिसिटको कुरा, खाद्यान्न पनि त आयात गरिरहेका छौँ त। यस्तो अहिले चीन सरकारसँग हाम्रो भएको एउटा सम्झौतामा कृषिको आधुनिकीकरणलाई पनि डेभलप गर्ने एउटा एजेन्डा त्यहाँ पनि छलफलमा आएको थियो। भोलि यो सेक्टर हाम्रो लागि काफी छ। हामी कहाँ मेडिसिनल हब्सको त्यत्रो ठुलो छ, भोलि चीनको या हाम्रो बिचमा कुनै राम्रो सहकार्य या भारत र हाम्रो बिचमा कुनै राम्रो सहकार्य भने यो सेक्टर यति माथि कन्सन्ट्रेटेड र हाई भ्याल्यु एडिसनका कुराहरू हामीले यहाँ तयार गरेर बाहिर निर्यात गऱ्यौँ भने भोलि यो सेक्टरमा पनि हामी कहाँ प्रचुर सम्भावना भएको। त्यसकारण समग्र रूपमा यदि देश आर्थिक समृद्ध भयो भने म यहाँलाई के भन्छु भने हामी र युवाहरूलाई विदेश जानु पर्दैन, यहाँ नै उहाँहरूले एउटा सुखमय जीवन काम गरेर जीवन यापन गर्न सक्नुहुन्छ भने आश गरौँ।
आश गरौँ है। अब कार्यक्रमको म अन्तिम एकदम छोटकरीमा भनिदिनु होला, नेपाल कस्तो अवस्थामा छ भने हाम्रो परनिर्भरता छ, दुई छिमेकी देशका बिचमा छौँ, च्यापिएका छौँ, हाम्रो गरिबीको अवस्था यस्तो अभियोदबाट गुज्रेका छौँ भन्नै परेन। तर नेपालको हर चिजमा काहीँ न काहीँ निर्णायक भूमिका बाह्य तागतले राख्छ। भारतको आफ्नो खाले इन्ट्रेस्ट छ, चीनको आफ्नो खाले इन्ट्रेस्ट छ, पश्चिमाहरूको आफ्नो खाले इन्ट्रेस्ट छ। मामाकी घोडी मेरी हिही भन्ने एउटा पूर्वतिर हाम्रो त्यस्तो भनाइ छ के। अनि तेरो खुट्टी हेरेरै मैले थाहा पाइहालेँ नि बाबु त कति क्षमता राख्छस् भन्ने कुरा भन्छन् कि। यसैमा थपथाप गर्दा भोलि हाम्रो यो फुर्ती फार्ती जुन अपेक्षाको कुरा गरेका छौँ, वामको सरकार हो, कम्युनिस्ट छ नि, कम्युनिस्टको सरकार हो। अनि त्यो विदेशीहरूले असहयोग गरे भने तपाईँले जो आयातको कुरा गर्नुभयो, निर्यात त हाम्रो जिरोतर्फ उन्मुख त केही नै छैन भन्दा भयो। अनि उनीहरू असहयोगी भए भने, उनीहरू कन्भिन्स भएनन् भने ए यी खाले मानिस हो, यिनलाई चाहिँ अलिक साइजमा राख्नुपर्छ है भन्ने स्थितितर्फ गयो भने त्यो विश्वास त्यो स्थितिमा के होला भन्नुहोस् त?
होइन, हेर्नुहोस्, तपाईँले यो वाम सरकारलाई विश्वास नगर्ने कुरै छैन। आज चीनको त सबभन्दा ठुलो वाम सरकार हो नि त। जब कम्युनिस्ट गभर्मेन्ट भएर चीनले त्यति आर्थिक समृद्धि हासिल गर्न सक्यो भने के हामी नेपालमा गर्न सक्दैनौँ? हाम्रो अगाडि स्पष्ट उदाहरण छ। हामीले त प्रत्यक्ष रूपमा चीनमा जुन डेभलपमेन्ट हेरेर आयौँ, खै त त्यहाँ त यति इन्थुजियम एनर्जेटिक व्यक्तिहरू पाएँ, उहाँहरू त झन् 10 वर्षमा चीनलाई अझै कसरी माथि पुर्याउने भनेर सबै लागिराख्नु भएको छ। सरकारबाट पनि पुरा सहयोग छ भने के हाम्रो वाम सरकारलाई आगामी 5 वर्षपछि इलेक्सनमा फेरि त्यही प्रकारको बहुमत लिनको लागि त्यो बाटोबाट जानु पर्दैन त? मलाई त यो कुराहरूमा लाग्दैन। हेर्नुहोस्, अर्को कुरा म तपाईँलाई के भन्छु भने नि, हाम्रो नेपाल एउटा अत्यन्त प्राकृतिक स्रोतले धनी राष्ट्र हो। यदि यहाँ सही मायनेमा आर्थिक नीतिहरू, सही मायनेमा नेचुरल रिसोर्सेसको युटिलाइजेसन गऱ्यौँ भने यो साउथ एसियाकै हाइएस्ट पर क्यापिटा जेनेरेटिङ कन्ट्रीको रूपमा पनि भोलि संसारको अगाडि आउन सक्छ क्या। हामी कहाँ भएको क्षमता त्यति छ। त्यसर्थ राजनीतिक सुझबुझले, अब म यहाँको
राजनीतिक सबल नेतृत्व सुझबुझपूर्ण, ठिक।
तरिकाले आर्थिक नीतिहरूको प्रतिपादन गर्नु आजको आवश्यकता हो। मलाई लाग्छ हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा जुन यति प्रधानमन्त्री हुने बित्तिकै जुन भारतको पनि भ्रमण गर्नुभयो, चीनको पनि भ्रमण गर्नुभयो, मूल एजेन्डा भनेको आर्थिक समृद्धिकै एजेन्डाहरू, यसमा हामीले जे जति सफलता
अब अर्को तेस्रो देशले बोलाउँछ कि बोलाउँदैन, दुईटा त यो परम्परागत 46 देखि यही दुईटामा जाने आउने गरिरहेछन् भएका प्रधानमन्त्रीहरू।
किनभने होइन, ती यो दुईटा देशको पनि हामीले एउटा आर्थिक सहकार्य गर्न सक्यौँ भने हाम्रो जुन आर्थिक समृद्धिको सपना यहाँ हामी सबै जनताले हेरेका छौँ त्यो अवश्य पुरा हुन्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है यहाँलाई।
धन्यवाद यहाँलाई।
आदरणीय दर्शकवृन्द, उहाँ थियो कमलेस अग्रवाल, नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष। उहाँ प्रधानमन्त्रीसँगै चीन भ्रमणमा जानुभएको थियो। निजी क्षेत्रलाई के दियो, निजी क्षेत्रबीच, चीन र नेपालका निजी क्षेत्रबीच के सम्झौता समझदारी भयो, नेपाललाई खास के लाभ भयो यो प्रधानमन्त्रीको भ्रमण, यो विषयमा जानकारी दिँदै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।